धरानमा विमानस्थल बन्दैन। किन बन्दैन? तपाईले जुन ठाडो भाषामा चुनौती दिनुभएको छ प्राधिकरणका युनियन तथा यहाँका व्यवस्थापकहरूलाई, म ठाडै चुनौती दिन चाहन्छु, धरानमा विराटनगर बन्दैन, बन्दैन भने बन्दैन।
Who is he यार? को हो? Who are you man? को हो उहाँ? मन्त्री हो, प्रधानमन्त्री हो? यहाँ मन्त्री प्रधानमन्त्रीले त बोल्न सकेका छैनन् यो विषयमा। मुखमा राम राम बगलीमा छोरा जस्तो देखियो, किनभने पर्यटन मन्त्रीको पनि यसमा रवैया त्यति राम्रो मैले देखेको छैन। हर्कजीको व्यक्तित्व कृतित्वमाथि यिनीहरूलाई जलन हुँदो रहेछ, त्यसको क्रेडिट हर्कजीले लिनुहुन्छ भन्ने डर छ यिनीहरूलाई। महान मेयर सफल हुन यिनीहरूले नदिने छाटकाट ल्याए, तर कसैले रोकेर रोकिनेवाला छैन। नागरिक तहबाटै एयरपोर्ट बनाउनुपर्छ भन्ने बुलन्द आवाज उठेको छ। जहाँसम्म अब यो कुन कर्मचारीले कुन सत्ताको बिचौलियाले के भन्यो भन्ने कुरालाई महत्त्व दिनु हुँदैन। बार्किङ डग सेल्डम बाइट्स, उनले भन्ने काम हो, भन्दै गर्छन्। हामी हात्ती सरह लम्किनुपर्छ भन्ने मान्यतामा हर्क साम्पाङजी गङ्गटे भन्दै अगाडि बढिसक्नु भएको छ, गुइठे भन्दै गिटार बजाउन सुरु गरिसक्नु भएको छ उहाँले। त्यसैले यस्ता गङ्गटे गुइठेहरूको कुरा गरेर हाम्रो अमूल्य समय खेर पनि फ्याँक्नु हुँदैन। फेरि मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, मैले कुबलो पनि चिताउँदिनँ, मैले चिन्या पनि छैन। तर उहाँले धरानमा एयरपोर्ट बन्न दिँदैनौँ, ल यो फाइनल हो भनेर ठोकुवा गर्ने उहाँलाई अधिकार छैन।
भनेपछि तपाईँको अनुसार चाहिँ
त्यो ल्यागत पनि होइन, हैसियत पनि होइन।
हजुर दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइन र विशेष गरी आज हामी फेरि पनि धरानको विषयवस्तुमा नै कुराकानी गर्नेछौँ। यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर अस्ति भर्खरै मात्रै धरान डेमा पुगेर मेयर हर्क साम्पाङलाई भेटिसके पछाडि उहाँहरू बिच चाहिँ अलिकति खिचडी खिर पाक्न लागेको हो कि, विशेष गरी पार्टी खोल्ने हो कि, भर्खर उदाएका पार्टीहरूलाई चाहिँ विस्थापित गर्नको लागि उहाँहरूको पार्टी अगाडि बढ्छ कि भन्ने कुराहरू पनि भइरहेको छ भन्ने कुराकानी गर्नेछौँ। जो अस्ति भर्खरै मात्रै उड्यान तथा पर्यटन मन्त्रालयका एउटा ट्रेड युनियनको कर्मचारी हुनुहुन्थ्यो, उहाँले धरानमा चाहिँ कुनै पनि हालतमा एयरपोर्ट बन्दै बन्दैन, एक बन्दैन, दुई तिन बन्दैन भनिसके पछाडि विवादमा आउनुभएको थियो। यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
हजुर सर, के लाग्छ तपाईँलाई उहाँहरू बिचको पार्टी खोल्ने सङ्केत जस्तो पनि बालेन्द्र शाहले पनि स्ट्याटसमा लेख्नुभयो, आशावादी हामी छौँ हुन्छौँ, आशावादी हुनुहोस् भन्ने प्रकारको एउटा स्ट्याटस लेख्नुभयो, के लाग्छ सर तपाईँलाई?
लोकतन्त्रमा गतिला दलहरूको जन्म र विकास अपरिहार्य छ। लोकतन्त्र विकसित हुने र लोकतन्त्रले जनताको आवाज मुखरित गर्दै खाना नाना छानाको आधारभूत आवश्यकता पुरा गर्ने र वाचडगको रूपमा काम गर्ने भनेको दलहरू मार्फतै हो। त्यसकारण मैले बिल्कुलै यसलाई स्वागतयोग्य कुराको रूपमा हेरेको छु। कस्ता कस्ता हाउडे मान्छे, फिल्मी चेतनाका मान्छे त यहाँ नेपालमै हाँक्छु जसरी आँधी सरह आएर तुफान सरह जाने लक्षण देखाइसके भने बालेन शाहज्यू र हर्क साम्पाङज्यू उहाँहरू दुई महान मेयर आफूलाई प्रमाणित गरिसकेको, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको निम्ति अहोरात्र सेवा गरेको निस्वार्थ र एउटा क्रान्तिकारी चरित्रको आदरणीय मेयर हर्क साम्पाङज्यू र काठमाडौँ सहरलाई छुट्टै नौलो बालेन सिटी अथवा एउटा परिष्कृत सहर बनाउन प्रतिबद्ध हुनुभएको। It is not only metropolitan city, it is the capital city र यसको कायाकल्प गर्नको निम्ति, कायापलट गर्नको निम्ति अगाडि बढिरहनु भएको दुई भिजनरी, इमान्दार, नन करप्टेड मेयर साहबहरूको भेटघाट धरानमा भयो, काठमाडौँमा पनि भयो। र मर्निङ सोज डे भने जस्तो लोकतन्त्रमा अहिलेसम्म गठन भएका पार्टीहरूमध्ये परम्परागत स्थापित पार्टीलाई चुनौती दिन्छु भनेर उदाएको एउटा रवि लामिछानेको पार्टी पनि अब पुरानै उही ड्याङको मुला भयो,
पुरानै जन्द्रामा कुद्न थाल्यो भन्छ, पुरानै।
पुरानै जनरामा गयो, उसको सुर ताल लय त्यही भयो, यसले कुनै नयाँ धुन निकाल्न सकेन, घन्टीको कर्कश धुन आयो, यसले केही लछारपाटो ल्याएन र अर्को कुरो त्यसको पात्र पनि उपयुक्त भएनन् भनेर यसरी हर्क साम्पाङ र बालेन शाहज्यूको उदय हुन खोजेको छ। त्यो चाहिँ साँच्चै नै नयाँ विचार, नयाँ शैली, नयाँ चिन्तन र स्वच्छ पात्र सहितको पार्टीको रूपमा अगाडि आउने परिकल्पना गर्न सकिन्छ। र यो उहाँहरूको जस्तो धरानमा उहाँ जानुभयो, अधिक प्रशंसा गर्नुभयो र राम्रो प्रशंसा गर्नुभयो र धरानलाई केही मतलब छैन, धरान आफ्नो शैलीमा अगाडि बढ्छ भनाइको मतलब काग कराउँदै गरोस् पिना सुक्दै जान्छ, हात्ती लम्किँदै जाने उसको दायित्व हो भने जसरी प्रोत्साहित गर्न आदरणीय हर्क साम्पाङज्यूलाई हौसला बुलन्द गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पुग्नुभयो, यो शुभ सङ्केत हो। र यी दुईजनाको जुगलबन्दीले केही नयाँ खिचडी होइन खिर पाक्दैछ र त्यो शुभ नै हुनेछ। म wish you all the best भन्छु। र अब पार्टी गठन नगरिकन स्वतन्त्रै रूपमा सधैँभरि अगाडि बढ्न पनि गाह्रो हुन्छ। एउटा जिम्मेवार पार्टीको निर्माण हुनुपर्छ भन्ने मान्यताको आधारमा नयाँ पुस्ताको यो उदयलाई म स्वीकार गर्छु, प्रशंसा गर्छु।
जस्तो सर यो पार्टीहरू सर नि, जस्तो यो पार्टीहरूप्रतिको वितृष्णाले गर्दाखेरि अहिले मान्छेले चाहिँ जनताहरूले चाहिँ पार्टी भन्ने बित्तिकै छ्या भन्ने एउटा कन्सेप्ट चाहिँ उहाँहरूको दिमागमा बसिसकेको छ होइन। जस्तो उहाँहरूले पार्टी खोल्यो भने पनि जनताहरूले एउटा जनताहरूको नजरबाट उहाँहरूको जुन अहिले स्वतन्त्र भएर काम गरिरहनु भएको छ उहाँहरूको केही जनताहरूले हेर्ने नजर गिर्छ कि भन्ने जस्तो पनि लाग्छ कि लाग्दैन सर? के हो यो पार्टी खोल्दा फरक चाहिँ के होला सर पुरानो पार्टी र नयाँ यो पार्टीमा?
त्यस्तो नहोला, त्यस्तो हुँदैन। झन् बढी आशा हुन्छ, झन् बढी आशा हुन्छ। स्वतन्त्र भएर छरिएर अब असङ्गठित रूपमा कति दिनसम्म धान्ने हो भनेर चिन्ता गरिरहेकाहरूको लागि होइन। अब उहाँहरू त सङ्गठित शक्तिको रूपमा नेसनल वाइड आउनुभयो, भोलि सिंहदरबार प्रवेश गर्नुहुन्छ। आज त उहाँहरू नगरपालिकामा हुनुहुन्छ, भोलि पार्लियामेन्ट र मन्त्रीमण्डलमा जानुहुन्छ, भोलि देश चलाउने जेनेरेसन हो भनेर आशा गर्न सकियो नि त। पार्टी गठन गरिसकेपछि एउटा तागत हुने भयो। अब नेपालको नागरिकता त्याग्ने, सहकारीको कारोबारमा पुरै अवैध धन्दा चलाउने, अनि दुई दुईवटा नागरिकता लिने, अनेक खालका विवाहबारीको सम्बन्ध रचना गर्ने अपारदर्शी एउटा झिल्केले त यत्रो चुनौती दिएको छ भने साँच्चै इमान्दार जो माटोलाई मुटुमा सजाएका छन्, एक पैसा भ्रष्टाचार गर्दैनन्, कुनै विवादमा जोडिएका छैनन्, उहाँहरूले यदि पार्टी गठन गर्ने हो भने त मलाई आज पनि सम्झना हुन्छ। धेरै अगाडिको एउटा किस्सा म तपाईँलाई सुनाउन चाहन्छु, यो प्रासङ्गिक पनि होला। बेलीबटम प्यान्टको ठुलो फेसन आयो। मैले फेसन भनेर होइन कि एउटा कपडा मलाई मन पर्यो, बेली बटम रहेछ, त्यो फेसनमा चल्या रहेछ। अनि मैले चिनेको पसले भाइलाई भने, भाइ यो प्यान्ट मलाई दिन्न, म किन्छु भनेपछि, दाइ यो त्यतिखेर त्यसलाई 1200 पर्छ, तपाईँले 1800 दिनु हो भने नि यो दिन्न, किनभने यसलाई 2200 दिने मान्छे आइसक्यो, यो दुर्लभ छ दाइ, अहिले सर्ट आउट भइसक्यो, फेसन पिकअपमा छ, म तपाईँलाई दिन सक्दिनँ भन्नु। पछि भएछ के भने उसका उब्रियो नि त माल कपडाहरू, सुज प्यान्टको फेसन आएपछि त बेली बटम सित्तै दिन्छु भन्दा पनि नलाने रहेछन्। अब मलाई त फेसनको मतलब भएन, हामी सदाबहार मान्छे, त्यसकारण मैले पछि त्यो उसले 1200 भनेको 500मै दियो कि मलाई उसले, नबिक्ने भएपछि।
ए हजुर
जसरी गर्मीमा ज्याकेट बिक्री हुँदैन, जसरी जाडोमा टी सर्ट बिक्री हुँदैन, त्यसै गरी मौसम अनुसारको कुरा पनि हुन्छ। हर्क साम्पाङज्यू र बालेन शाहज्यू मिलेर पार्टी गठन गर्ने भने रवि लामिछानेको अवस्था निकै दयनीय हुने मैले देखाएको छु।
हजुर
किनभने अहिले सहकारीको कुरोबाट रवि लामिछानेलाई उन्मुक्ति मिल्ने देखिँदैन, किनभने सूर्यदर्शन अनि सहारा सुप्रिम लगायतका सहकारीबाट करिब करिब 57 करोड रुपियाँ अवैध तरिकाले गोर्खा मिडिया प्रालीले ग्यालेक्सी फोके टेलिभिजनमा लगाएको भन्ने कुरा त प्रमाणित भएको छ।
हजुर।
र यसमा अरू बेलामा भए रवि लामिछानेजी घाँटीको नसा फुलाएर ल हेर म ठाडो चुनौती दिन्छु भन्थे, अहिले खोइ त बोल्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि अब दालमै कुछ काला है, हावा चलेरै पात हल्लिएको सङ्केत छ।
जस्तो नि सर अब हामी यो यता नै कुरा गरौँ मेयर बालेन शाह र हर्क साम्पाङको विषयमा नै। जस्तो उहाँहरूले जुन अब पार्टी खोल्दै हुनुहुन्छ, यदि खोल्दै हुनुहुन्छ भन्ने एउटा सङ्केत दिनुभएको छ नि, जस्तो उहाँहरूको पार्टीमा के फरक हुन्छ जो पहिलाको पार्टीमा थिएन?
फरक हुन्छ। अब जस्तो एउटा कुनै गुइठेले हर्क साम्पाङज्यूले एयरपोर्ट बनाउने महान मिसन चलाउनु भयो, त्यस विरुद्ध मिसकल गरिदियो, आफ्नो हैसियत र औकातभन्दा ठुलो कुरो गरिदियो। ट्रेड युनियनवाला हुँ भन्छ, फणा फुलाउँछ, जथाभावी फुरफुर गर्छ अनि हाक्क र हुक्क गर्छ, सिङजुरा फुस्किने गरी हर्क साम्पाङज्यूले दिनुभयो, हक्वा गर्दै थियो, अहिले कुन कुनामा थन्कियो थाहा छैन। भने जस्तै मैले तपाईँलाई के भनौँ भने परम्परागत रूपमा स्थापित भएका दलहरूमा एउटा ब्युरोक्रेसी छ, उहाँहरूमा मेरिट छैन। मैले बुझेको कुरा के भने पहिलो कुरो त मेरिटोक्रेसीलाई उहाँहरूले प्राथमिकता दिनुहुन्छ। If you want to be parliamentarian you should complete your bachelor degree, एउटा बटम लाइन यो हुनेछ। यदि तपाईँ सांसद बन्न चाहनुहुन्छ भने तपाईँ स्नातक हुनुपर्छ। अब खरदार मुखिया सुब्बा बन्न योग्यता चाहिने भने नेता बन्न चाहिँदैन, parliamentarian it means law maker, त्यो हुन पनि ग्रेजुएट चाहिन्छ, एटलिस्ट ब्याचलर गर्नुपर्छ भन्ने एउटा मान्यता लिनु होला।
राष्ट्रको झन् संवेदनशील एउटा स्थान हो नि त्यो त, होइन र सर?
र अर्को यस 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 अर्को कुरो, if you want to be minister as well as prime minister you should complete your master degree, यो पनि राख्न सक्नुहुन्छ। मैले सुनेको चाहिँ रविजीले उत्पात चाहना गर्नुभएको थियो हर्क साम्पाङ र बालेन शाहज्यूसँग जुगलबन्दी गर्न, र बालेन शाहज्यूसँग एक चरण कतैबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुरा हुँदा यही कुरा उहाँले फ्याट्ट भन्नुभयो बालेनजीले, हामी त सांसद हुनको लागि स्नातक हुनुपर्छ, मन्त्री हुनको लागि प्रधानमन्त्री हुन स्नातकोत्तर चाहिन्छ।
भन्ने प्रावधान राख्दैछौँ भन्ने बित्तिकै रविजी कालो निलो भएर जुरुक्क उठेर हिँड्नुभयो, किनभने उहाँले त +2 भन्दा बढी पढ्नु भएको छैन। फेरि डबल स्ट्यान्डर्ड कस्तो छ भने त्यो पार्टीको अध्यक्ष हुन चाहिँ कुनै शैक्षिक योग्यता नचाहिने, अनि त्यसको सदस्य विभाग सदस्य हुन चाहिँ मास्टर्स चाहिने, काहीँ नभएको जात्रा हाँडी गाउँमा यस्ता डबल स्ट्यान्डर्ड ढोङले चल्दैन। त्यस कारणले गर्दाखेरि निट एन्ड क्लिन छवि भएका, दुधैले धोएको भगवानै त म भन्दिनँ, निट एन्ड क्लिन छवि भएका असल दुई महान मेयरहरू, भूमिपुत्र धरतीपुत्र, यता अर्ग्यानिक मेयर हर्क साम्पाङज्यू र यता सहरी मेयरको रूपमा उदाउनु भएका बालेन शाहज्यू मिलेर, अब उहाँहरूको स्वभावमा डिफ्रेन्सेस होला, कतिपय सोच्ने कुरामा पनि केही त्यस्ता खालका फरक होला, तर पनि उहाँहरू मिलेर यो देशलाई समृद्धि र विकासको पथमा अगाडि बढाउनुहुन्छ। देश जनता विकास समृद्धिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा अगाडि बढ्नुहुनेछ। अस्ति प्रधानमन्त्रीजी जानु भएन, उहाँलाई के दरकार थियो? एउटा कुनै सी ग्रेडको किताब विमोचनमा जानुभयो भन्ने मैले सुनेको छु। धरानमा हेलिकप्टर चढेर जान उहाँलाई के आपत्ति भयो? 15 मिनटमा यौँ पुग्नुहुन्थ्यो, 20 मिनट आधा घन्टा बसेर 2 घन्टामा काठमाडौँ फर्किनुहुन्थ्यो। तर उहाँलाई जानबाट रोक्न कतै नगरपालिकाभित्रकै माओवादी विङ्सले त काम गरेको छैन, अथवा बाहिरका माओवादीहरूले त त्यो छिर्के हानेनन् भन्ने कुरा पनि आइरहेछ।
हजुर,
तर केही छैन, हर्क साम्पाङज्यूको त्यो धरान डेमा त्यहाँ भएको कार्यक्रममा बालेन शाहजी जानुभयो, बालेन शाहजीको प्रोग्राममा पनि हर्क साम्पाङजी पुग्नुभयो। घिउ कहाँ पर थालैमा, त्यही राम्रो भयो बरु,
जो बालेन शाह जानुलाई नै बेस्ट माने जनताले भन्ने पनि छ।
त्यही राम्रो भयो।
जस्तो नि सर, जस्तो केही समय अगाडि अस्ति भर्खरै ट्रेड युनियनको एकजना कर्मचारी जो सबैलाई जानकारी भइसकेको नै छ, त्यो उहाँले चाहिँ कुनै पनि हालतमा एयरपोर्ट बन्दैन भनेर चाहिँ ठोकुवा गर्नुभयो।
Yes yes,
त्यस पछाडि चाहिँ धेरैजनाले कस्तो कमेन्ट लेख्नुभयो भने धरान त वातावरण हिसाबले धेरै राम्रो छ एयरपोर्ट बनाउनको लागि, सरकारले कुनै पनि हालतमा त्यहाँ एयरपोर्ट बनाउनको लागि पहल गर्नुपर्छ र यदि डाँडाले छेक्यो भने पनि बम ब्लास्ट गरेर भए पनि डाँडा भत्काएर भए पनि त्यहाँ एयरपोर्ट बनाउनै पर्छ भनेर एक प्रकारले फेरि उताबाट जिद्दी गर्न थाल्यो नि त। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
who is he यार? को हो? Who are you man? को हो उहाँ? मन्त्री हो, प्रधानमन्त्री हो? यहाँ मन्त्री प्रधानमन्त्रीले त बोल्न सकेका छैनन् यो विषयमा। मुखमा राम राम बगलीमा छोरा जस्तो देखियो, किनभने पर्यटन मन्त्रीको पनि यसमा रवैया त्यति राम्रो मैले देखेको छैन। हर्कजीको व्यक्तित्व कृतित्वमाथि यिनीहरूलाई जलन हुँदो रहेछ, त्यसको क्रेडिट हर्कजीले लिनुहुन्छ भन्ने डर छ यिनीहरूलाई। महान मेयर सफल हुन यिनीहरूले नदिने छाटकाट ल्याए, तर कसैले रोकेर रोकिनेवाला छैन। नागरिक तहबाटै एयरपोर्ट बनाउनुपर्छ भन्ने बुलन्द आवाज उठेको छ। जहाँसम्म अब यो कुन कर्मचारीले कुन सत्ताको बिचौलियाले के भन्यो भन्ने कुरालाई महत्त्व दिनु हुँदैन। बार्किङ डग सेल्डम बाइट्स, उनले भन्ने काम हो भन्दै गर्छन्। हामी हात्ती सरह लम्किनुपर्छ भन्ने मान्यतामा हर्क साम्पाङजी गङ्गटे भन्दै अगाडि बढिसक्नु भएको छ, गुइठे भन्दै गिटार बजाउन सुरु गरिसक्नु भएको छ उहाँले। त्यसैले यस्ता गङ्गटे गुइठेहरूको कुरा गरेर हाम्रो अमूल्य समय खेर पनि फ्याँक्नु हुँदैन। फेरि मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, मैले कुबलो पनि चिताउँदिनँ, मैले चिन्या पनि छैन। तर उहाँले धरानमा एयरपोर्ट बन्न दिँदैनौँ, ल यो फाइनल हो भनेर ठोकुवा गर्ने उहाँलाई अधिकार छैन।
भनेपछि तपाईँको अनुसार चाहिँ सान
त्यो ल्यागत पनि होइन, हैसियत पनि होइन।
हजुर
अब कोशीको पानी प्रशोधन गरेर जनतालाई खुवाउने तयारीमा रहेको सिँचाइ र खानेपानीको निम्ति अथवा जनताको खाना नाना छाना प्रबन्ध गर्न टाई बाँध्नेहरूको होइन कि गाई बाँध्नेहरूको नेता भएका आदरणीय महान मेयर हर्क साम्पाङज्यूको यो महाअभियान पुरा गर्ने दायित्व हाम्रो पनि हो। सुम्निमा पारुहाङ पार्क पनि बन्नुपर्छ, त्यसमा मैले पनि सहयोग गर्छु। सुम्निमा पारुहाङको प्रतिभा बन्ने कुरो त लगभग निश्चित छ, यसमा गभर्मेन्टले सहयोग गरोस् भन्ने हाम्रो चाहना हो। गरेन भने पनि नागरिक स्तरबाट बन्छ। म पनि अलिकति जे जति सक्छु त्यति आनासुकी मानामुठी सहयोग गर्न तत्पर छु। अब जहाँसम्म एयरपोर्ट बन्ने सवाल होस् या त्यो प्रतिभा बन्ने कुरोमा त अब श्रमदान गर्न के कसो हुन्छ मलाई थाहा छैन, हाम्रो आवश्यकता पर्ला नपर्ला। तर एयरपोर्ट भन्दा अथवा अरू छोडिदेऊ न, अहिले पानी ल्याउने अभियानमै पुण्य गौतमको सहभागिता रहन्छ। म हातमा ठेला उठाउन, ढुङ्गा बोक्न अवश्य जानेछु, म श्रमदान गर्न जान्छु।
सर, हामी अन्तिममा छौँ, अन्तिममा सर के भन्न चाहनुहुन्छ सर यो विषय लिएर?
अन्तिममा आदरणीय महान मेयर हर्क साम्पाङज्यू र बालेन शाहज्यू प्रतिबद्ध भएर देश र जनताको सेवाको निम्ति नयाँ राजनीतिक शक्ति उदय गराउन प्रतिबद्ध भएर अगाडि बढ्नुहुन्छ भने त्यसमा पुण्य गौतमको आशीर्वाद रहन्छ र म जहाँ भए पनि उहाँहरूलाई मेरो सदैव हमेसा तारिफ रहनेछ, प्रोत्साहन रहनेछ र उहाँहरूले नेपाल बनाउने आँट र हिम्मत जो देखाउनु भएको छ म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु। र जहाँसम्म अब जुन नेपाल आमा प्रसव वेदनामा छिन्, प्रतीकात्मक रूपमा भन्न चाहन्छु, एउटा नयाँ पार्टी नयाँ दल जन्माउने प्रसव वेदना भोगिरहेकी छिन् र उहाँहरूको उदय नेपालको लागि शुभ सङ्केत हुनेछ। म उहाँहरूलाई आशीर्वाद दिन्छु, wish you all the best भन्छु, गो अहेड भन्छु र उहाँहरूले यसलाई एउटा सकारात्मक सन्देशको रूपमा लिनुहुनेछ। र 1000 माइल हिँड्नको लागि एक पाइला चलाउनुपर्छ। मर्निङ सोच डे, हुनी बिरुवाको चिल्लो पात र हर्क साम्पाङज्यूको कार्यक्रममा बालेन शाहज्यूको एउटा जुन जुगलबन्दी छ, भेटघाट छ, सानिध्यता छ, उहाँहरूको मित्रता यो महजोडीको स्तरमा गएको छ अथवा सोलेको जय र बिरु जस्तो, ए दोस्ती हम नहीं छोडेंगे छोडेंगे गम मगर तेरा साथ ना छोडेंगे भने जस्तो उहाँहरूको एकदमै राम्रो मित्रता छ र देशका अब्बल दर्जाका प्रतिभाहरूलाई समेटेर उहाँहरू राजनीतिक शक्ति उदय गर्न पनि सफल हुनुहुनेछ, यो मेरो विश्वास हो। Thank you, Thank you.
हस् त सर, धन्यवाद।